मित्रहरू, यहाँहरूलाई फेरि पनि मैले विभिन्न मित्रहरूसँग एमसिसी को खारेजीको विषयमा, एमसिसी नेपालको लागि खतरनाक छ भन्ने विषयमा विभिन्न व्यक्तित्वहरूसँग मैले आफ्नो भनाइहरू राख्न गइरहेको थियो। र यसै क्रममा म हाम्रो एकजना एउटा चाहिँ नि एउटा विशिष्ट चाहिँ वक्ता, पुरानो नेता, पुरानोदेखि अहिलेसम्म एउटा चाहिँ नेता एउटा क.कुमार पौडेल हुनुहुन्छ। उहाँसँग यो एमसिसीको विषयमा आफ्नो भनाइहरू राखिदिन हुनको लागि गइरहेको छु। अरू बाँकी चाहिँ उहाँको बोलीबाट सुनौ। हस्, हजुरले बताउनु होला। अब
एमसिसी परियोजना नेपालको राष्ट्र, राष्ट्रिय हित र सार्वभौमसत्ताको विपक्षमा छ। त्यस कारणले नेपाल कम्युनिस्ट पार्टी माओवादी एमसिसीको पक्षमा छैन। विगतको केपी ओलीको सरकारको पालामा केपी ओलीको सरकारले प्रयत्न गरेको थियो। त्यहाँ हामीले नेकपा भएको बेलामा फरक मत राखेका थियौँ। एमसिसी जस्ताको तस्तै यदि अब हामी स्वीकार्न सक्ने हो भने त्यसलाई चाहिँ सही मान्न सकिन्न भनेर एमसिसीको विपक्षमा हामीले लामो अन्तर्सङ्घर्षको पार्टीभित्र पार्टी विभाजनको एउटा कारण एमसिसी पनि थियो। एमसिसी अब जुन जुन मुलुकहरूमा एमसिसी परियोजना कार्यान्वयन गरिएको छ तिनले ती देशको राष्ट्रिय स्वाधीनतामाथि खतरा पैदा गर्दै गएको छ। किनकि वैदेशिक सहयोगहरू राम्रो नियतले कुनै पनि मुलुकमा लागू गरिएको छैन। अझै अमेरिकन परियोजनाहरू सबभन्दा पहिले त उसले त्यसै गरी पहिलो विश्वयुद्ध पछाडि आएर संसारभरिका ठुला शक्ति राष्ट्रहरू जसले धर्मको नाममा, भाषाको नाममा, आर्थिक अनुदानको नाममा, विभिन्न मानवाधिकारको नाममा, विभिन्न नाममा सहयोगको जुन किसिमका गरेका छन्, वास्तवमा त्यो सहयोगको नाममा अब गहिरो पोइजनको रूपमा उनीहरूले त्यो खालको लगानी गर्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने एमसिसी सम्झौता जो न्युयोर्कको संविधानको आधारमा अब नेपालमा लागू गर्ने जो प्रयत्न गरिरहेछ, ती वास्तवमा एमसिसी सम्झौता नेपालमा अब ल्याउने क्रममा चाहिँ अमेरिकाको संविधानलाई स्वीकार्नु पर्यो। नेपालको संविधानभन्दा माथि चाहिँ एमसिसी परियोजना राख्ने काम जो भएको छ, वास्तवमा चाहिँ उसका एमसिसीका सामानहरू आउँदाखेरि, त्यहाँबाट मेटेरियलहरू आउँदाखेरि पनि अब तपाईँलाई उसको चाहिँ उसका सबै शर्तहरू स्वीकार्नुपर्ने, उसको शर्तअनुसार चाहिँ हामीले अब नेपालले काम गर्नुपर्ने। जस्तै श्रीलङ्कामा एमसिसी राष्ट्रघाती छ भन्ने कुरा भइसकेपछि श्रीलङ्कालीहरूले चाहिँ त्यसलाई फिर्ता लगे। हामीलाई थाहा छ मङ्गोलिया लगायतका मुलुकहरूमा जहाँ जहाँ एमसिसी लागू भयो, मङ्गोलियामा अब एमसिसी लागू गरिसकेपछि इराक र अमेरिका बिचको लडाइँमा जुन तपाईँलाई चाहिँ अमेरिकाको पक्षमा मङ्गोलियाका जनता, मङ्गोलियाको सरकार लाग्नु पर्यो। अफगानिस्तानको लडाइँमा त्यही हुने स्थिति भयो। त्यसले गर्दाखेरि उसले आफ्नो दलाल नबनाएसम्म, उसले आफ्नो हित अनुकूलको काम नगर्दासम्म चाहिँ एमसिसी को तपाईँलाई एमसिसीको परियोजनाकारहरू त्योबाट नेपालको सार्वभौमसत्ताको विपक्षमा रहेका छन्, त्यसबाट निर्देशित छन्। त्यसो हुनाले यो वास्तवमा एमसिसीका प्रावधानहरू नेपालको राष्ट्र, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनताको विपक्षमा छ। त्यसो हुनाले हामीलाई नेपालमा थाहा छ, एकीकृत महाकाली सन्धि, टनकपुर सन्धि, एकीकृत महाकाली सन्धि गर्दाखेरि अब तपाईँ नेपाललाई 1 खरब 20 अरब पैसा आउँछ, सेटेलाइटबाट बिजुली वितरण गरिन्छ भनेर भनेका थिए। आखिर व्यवहारमा के पुष्टि भयो भने अहिले तपाईँलाई एकीकृत महाकाली सन्धिबाट देश त अझै त्यसका सिमानाहरूमा होइन, त्यसको अब महाकालीका आसपासका ठाउँहरूमा हामीले देख्यौँ कि वास्तवमा चाहिँ देश उजाड छ र भारत हराभरा छ। र महाकाली सन्धि जो पानी आधा आधा भन्ने, महाकाली नदी हाम्रो नेपालको पूर्ण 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 स्वामित्वको नदी हो, आधा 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 भन्ने नारा लाग्नुको साथसाथै अन्तमा चाहिँ महाकाली सन्धिले राष्ट्रिय हितको विपक्षमा गएको छ। त्यसले गर्दाखेरि वैदेशिक सहयोगहरू जो राष्ट्रिय स्वाधीनताको विपक्षमा रहन्छ भने, नेपाली जनताको स्वार्थको पक्षमा रहन्न भने कुनै पनि वैदेशिक सहयोगहरू यहाँ ल्याउन दिइनुहुन्न। त्यसो हुनाले अमेरिकाले योभन्दा अगाडि लगानी गरेका जति पनि वैदेशिक सहयोगहरू छन् त्यसलाई हामीले अस्वीकार गरेका छैनौँ। एमसिसीमै किन हामीले चाहिँ अस्वीकार गऱ्यौँ? किनकि एमसिसीका शर्तहरू, एमसिसीका जो प्रावधानहरू छन् नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको विपक्षमा भएको हुनाले हामीले यसलाई अस्वीकार गऱ्यौँ। यो नाराबाजी, यो आन्दोलन, यसको पछाडि कारण त्यो छ। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने एमसिसी अब जस्तै अहिले सदनमा अब यो सरकारको बहुमतको पुग्ने अवस्था छैन होइन।
अब गठबन्धन सरकारमा अब बहुमत तपाईँलाई चाहिँ माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एस समाजवादी, जनता समाजवादी पार्टी हामी बहुमत छौँ। सरकार एक्लैले गरेर मात्रै, सरकारको नेतृत्व एक्लैले गरेर मात्रै त्यो सम्भव हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले एमाले र नेपाली काङ्ग्रेस अब एक ठाउँमा उभिएका छन्। लाग्छ एमालेको पनि आफ्ना शर्त होला, एमालेका पनि आफ्ना कुराहरू होला। त्यो हामी के चाहन्छौँ भने वास्तवमा हिजो एमालेको सरकारको पालामा एमसिसी सम्झौता लागू गर्न खोजिएको थियो। त्यस कारणले पार्टीको त ठुलो विभाजन र विग्रहको अवस्था पनि देखा पर्यो र अहिलेको अवस्थामा माओवादी पार्टी संशोधन नगरिकन राष्ट्रिय सहमति कायम नगरेसम्म कि यो तपाईँले एमसिसी अगाडि बढाउनु हुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यही पक्षमा आज हाम्रो पार्टीका जनवादी सङ्गठनहरूले आज आन्दोलन गरिरहेको छ। आज चाहिँ तपाईँलाई चाहिँ अब सदनमा बहसको प्रक्रिया आज सुरु हुँदैछ। त्यस हुनाले हामी के भन्छौँ भने यो एमसिसी सम्झौता यो तपाईँलाई बिना शर्त यदि एमसिसीका परियोजना अमेरिकन आर्थिक अनुदानहरू बिना शर्त चाहिँ लागू गर्ने भने हामीलाई कुनै आपत्ति छैन। बिना शर्त वा संशोधन गरेको भने चाहिँ हामीलाई कुनै आपत्ति छैन। जब शर्तसहित चाहिँ अनुदान र सहयोगको नाममा जो आउँछ भने वास्तव कसैले पनि कसैलाई लगानी गर्नको लागि बिना स्वार्थ बिना नियत चाहिँ अब सहयोग गरेको हुँदैन। हामी यसको विपक्षमा छौँ, हामी यसलाई अस्वीकार गर्छौँ, यसलाई हामी खारेज गर्छौँ। त्यसैले एमसिसी नेपालको हितको पक्षमा छैन, नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको पक्षमा छ। त्यसैले यो खारेज हुनुपर्छ, यो ब्याक हुनुपर्छ। यो यहाँ चाहिँ सदनबाट पास गर्ने कुरा यो व्यवहारिक वैज्ञानिक वस्तुसङ्गत हुँदैन।
यदि यो सरकारले एमसिसी पास गरेरै छोड्यो भने हामीले र हामी नेपाली जनताले के गर्नु पर्ला एमसिसीको विरुद्धमा? अब